ल म सुरु गरेँ। ल ल तपाईहरु स्क्रिन हेर्दै हुन्छ?
ल तपाईँहरू स्क्रिन हेर्दै हुन्छ।
स्क्रिन देखिरहेको छ तर इको आएको छ, डबल केही अन छ।
स्क्रिन इको आएको छ, डबल केही अन छ।
तपाईँ मोबाइलबाट पनि कनेक्ट गर्नुभएको छ कि मात्र ल्यापटप हो है?
छैन, ल्यापटप हो यो त, ल्यापटप हो।
ओके ओके, अब क्लियर आएको छ। ल अहिले क्लियर आयो,
ए अहिले ठिक छ?
ठिक छ अहिले।
ए ल हामी सुरु गर्छौँ। हिजो पढेको कुराबाट यसो रिभिजन गर्दाखेरि सुरुमा यहाँ भनेको नेम लिस्टमा हेरेँ। ल हेरौँ है, म एकचोटि भोइस सुन्न चाहन्छु हाम्रो स्टुडेन्टहरूको। हेलो,
हजुर सर।
ठिक छ, हजुरको नाम?
वैभव।
ए नेक्स्ट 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 हाम्रो।
Yes, sir.
Okay, next next,
Yes, sir.
thank you. ल हामी सुरु गर्छौँ। ल आज मैले अलि राम्रोसँग नोट बनाइदिएको छु जस्तो मलाई लाग्छ। यो पिडिएफ फर्ममा रहेको छ, यसैलाई म पढाउने प्रयास गर्छु यसैबाट। ल सुरु गरौँ। हिजो पढेको कुराहरू हजुरले याद गर्नुभएको छ? हेलो, ल लास्टमा हामी डिस्कस राख्छौँ।
हो।
अहिलेको टाइम भनेको कति मिनट कति भएको छ? अहिले भनेको 8:39 भएको छ। हामी 9:30 सम्म जति पढ्छौँ किनभने एकदम ढिलो भइसक्यो। ल हेरौँ त, नम्बर 1 मा के रहेको छ? यहाँ हेर्नुहोस्, नम्बर 1 मा के रहेको छ? यहाँ कम्प्लिट भनेको छ क्वेसनले। 2 4 6 8 लेखेको छ भने यसपछिको नम्बर कुन हुन्छ? यसपछिको नम्बर
10. 10.
सजिलो, यो त यसमा केही भन्नु नै परेन। यसपछिको यसको करेक्ट आन्सर भनेको सी नम्बरको हुन्छ। ल त्यसो भए यो नम्बर फिनिस। अब 2 नम्बर हेरौँ, के लेखेको छ? कम्प्लिट 2 6 12 24। यसपछिको नम्बर के हुन्छ?
48।
48 हुन्छ। यो 48 कसरी भयो?
48.
यो कुन सिरिजमा रहेको छ? यो भनेको जियोमेट्रिक प्रोग्रेसनमा रहेको छ, ठिक छ? हो, यसमा डबल रहेको छ। यहाँ 2 टाइम्सले, यहाँ पनि 2 टाइम्सले, यहाँ पनि 2 टाइम्सले, यो ठाउँमा पनि 2 टाइम्सले, 2 टाइम्सले। त्यसैले यो भनेको 48 भयो। यो भन्नु नै परेन, एकदम सजिलो भयो, ठिक छ? विशाल सर,
सर टू होला त्यहाँ, के थ्री होला टूको ठाउँमा।
हजुर।
हजुरले सेयर गर्नुभएको छ आज फेसबुकमा?
फेसबुकमा मैले सेयर गरेको छैन, तब त्यही हो, फेसबुकमा कता सेयर गर्ने मलाई म त्यो आइडिया आइरहेको छैन। त्यो मिटिङ इन्भाइट सेयर गरिदिँदा हुन्छ कि कसरी गर्ने, मलाई त्यसको आइडिया क्लियर भइरहेको छैन।
त्यही त, फेसबुकमा सेयर भएको भए म सेयर गरिदिन्थेँ अहिले लाइभ। ल ठिकै छ सर, एनिवे
त्यो त्यो त तपाईँ त्यो गरिदिनु न, त्यो जुम मिटिङ सेयर गरिदिनु न त्यो जोइन गर्नको लागि स्टुडेन्टहरूलाई।
हुन्छ। अब नेक्स्ट हामी हेर्छौँ, अब भोलिदेखि सर। ल अब हामी 3 नम्बरको हेर्छौँ।
ल।
Which of the following is finite sequence भनेको छ।
यहाँ हेर्नुहोस्, यसको एक्चुअल आन्सर के हुन्छ नम्बर 3 को?
C number 2, 4, 6, 8, 10।
त्यही हुन्छ।
किन यो 12 किन भएन?
किनभने त्यहाँ कमा छ, मतलब तर
त्यहाँ कामा छ।
हो, कोमा छ, यसपछि डट डट हुनु पर्थ्यो तर दिएको छैन।
यहाँ सी नम्बरमा फाइनल।
एनिवे यहाँ कोमा छ भनेर बुझ्नुपर्छ। यो भनेको यहाँ डट डट छ, त्यसकारण यो हुँदैन, यो डट डट छ, यो सी नम्बरको हुन्छ, यो भनेको करेक्ट आन्सर। अब हामी नेक्स्ट हेर्छौँ।
ओम सर, यो सेकेन्ड नम्बरमा अलिकति डाउट भएको छ स्टुडेन्टलाई, माथि जानु त सेकेन्ड नम्बर। यो 3ले इन्क्रिमेन्ट भइरहेछ सायद,
ल,
के हुनुपर्ने?
होइन? कतिले भएको छ? 2।
के हुनुपर्ने टूको ठाउँमा?
यहाँ पहिला 3 हुनुपर्ने यो 2 को ठाउँमा है।
ए टूको ठाउँमा 3 हुनुपर्ने होइन यहाँ। ल ठिक छ, 2 6 12 24 रहेको छ, यहाँ भनेको 48 मैले लेखेँ, यो भनेको 48 हुँदैन।
यहाँ राइट
ल हेरौँ, हजुरले भनेको कुरा नै मैले लेखिदिएँ। हेर्नु, 2 भनेको 6 यहाँ आउँदाखेरि कतिले इन्क्रिज भएको छ? 3ले। यो भनेको T2 by T1, T2 by T1, त्यसपछि T3 by T2 र त्यस्तै गरी T4 by T3 गर्दाखेरि यो भनेको एक्चुअल यदि कमन रेसियो इक्वल आयो भने यसको मिनिङ के बुझ्नु पर्यो भने यो ज्योमेट्रिक सिरिज हुन्छ। अब हेर्नुहोस् त, 6 बाई 2 गर्यो भने कति हुन्छ? 3 भयो। त्यस्तै गरी T3 को भ्यालु कति रहेको छ? 12 रहेको छ।
12।
12 बाई 6, यहाँ हेर्नुहोस् त, 12 बाई कति? 6 होइन?
6।
6 गर्यो भने कति हुन्छ?
2 हुन्छ।
12 2 हुन्छ। त्यस्तै गरी T4 को भ्यालु कति रहेको छ? T4 को भ्यालु 24 हो, यो 24 रहेको छ। यो 24 बाई 12 गर्दाखेरि कति हुन्छ? यहाँ 2 आउँछ, हो कि होइन? हो त यसमा के रहेको छ भने यो ठाउँमा अलि यहाँ छुटेको छ, यहाँ 3 हुनुपर्छ है, 3 हुनुपर्छ।
3 हुन्छ।
3 राख्दाखेरि एक्चुअल आन्सर भनेको 48 नै हुन्छ। ठिक छ, बुझ्नुभयो? सबैजना बुझ्नुभयो? यहाँ 3 राख्दाखेरि यो 2 आउँछ, ठिक छ नि?
Yes, sir.
ल है, ल अब नेक्स्ट नम्बर हेर्छौँ। यो 3 नम्बर क्लियर छ, 4 नम्बरको हेरौँ। ल हेर्नुहोस् त, यो के भनेको छ भने AN is equal to 4n plus 6। यो AN भन्नाले के बुझिन्छ भने यो TN भनेर बुझ्न सकिन्छ। यो भनेको TN हो, nth term हो। TN को भ्यालु 4n plus 6 भयो भने 15th term के हुन्छ? 15 term is equal to कति?
66, 66.
कसरी निकाल्नु भयो?
6, 4 into 15 by 6।
an के ठाउँ पर 15।
हो, 15th term भन्ने बित्तिकै हिजोको फर्मुला अनुसार 1 स्टेप डाउन हुन्छ, ए प्लस कति हुन्छ? 14d हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ, करेक्ट। ल अब त्यसो भए हाम्रो के रहेको छ यहाँ हेर्नुहोस् त, ए प्लस 14d भन्दाखेरि यो T15 निकाल्नु पर्यो, T15 को भ्यालु हो, हो कि होइन? हो, त्यसो भए यो प्लेसमा कुन भ्यालु एब्सेन्ट रहेको छ? कुन भ्यालु? ल यहाँ भनेको एएन टिएन कै भ्यालु रहेको छ 4n plus 6, त्यसैले हामी 15 निकाल्छौँ। के निकाल्छौँ? 15।
15।
देयरफोर T15 निकाल्दाखेरि T15 को भ्यालु ए प्लस 14d हुन्छ, तर यहाँ टिएन को भ्यालु दिएको छ, के दिएको छ? टिएन को भ्यालु दिएको छ 4n plus 6 दिएको छ, हो कि होइन? यो प्लेसमा 15 राख्दाखेरि कति हुन्छ? 4 इन्टु 15 प्लस 6 हुन्छ, हो कि होइन? यसलाई सल्भ गर्नु कति भयो?
अलि गर्नु। तलको हेरा परिरहेको छैन, स्क्रिन सानो गर्नु अलि।
हेर्नुभयो अब
भयो।
60 प्लस 6 गर्यो भने 66 हुन्छ, बुझ्नुभयो? ल यो एएन भन्नाले के बुझिन्छ? एएन भन्नाले टिएनलाई भनी बुझिन्छ। टिएन को भ्यालु 4n plus 6 भयो भने एन को प्लेसमा 15 राखौँ। कतिको प्लेसमा? एन को प्लेसमा 15 राख्दाखेरि 4 इन्टु 15 प्लस 6 लाई सल्भ गरियो भने कति आउँछ? 66 आउँछ। त्यसैले यसको आन्सर भनेको डी नम्बरको आन्सर हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो?
Yes sir.
ओके, अब हामी नेक्स्ट नम्बर हेर्छौँ। हेर्नुहोस्, यो जुन क्वेसन रहेको छ, यो 5 नम्बरको जुन क्वेसन रहेको छ, यो यहाँ लेख्नको लागि यो मिस्टेक रहेको छ। यो म तपाईँहरूलाई नोटमा पठाउँदाखेरि यसलाई करेक्ट गरेर म पठाइदिन्छु है, करेक्ट गरेर पठाइदिन्छु यो क्वेसन। अब नेक्स्ट हेरौँ। ल भन्नुहोस्, what is the nth term of an AP? यो फर्मुलासँग रिलेटिभ भयो रिलेसन। ल एन टर्मको भ्यालु के हुन्छ?
B number.
A number.
कति number?
A number.
A plus n minus 1 into D.
A number हुन्छ। A n is equal to A plus n minus 1 into D हुन्छ। This is the correct answer. अब हेर्नुहोस्, यो 7 नम्बरमा हेरौँ के लेखेको छ। If an AP is 3 5 7 9, find the 12 term भनेको छ। कुन टर्म भनेको छ? 12 टर्म। ल हेरौँ, अब हामीसँग त्यति टाइम हुँदैन क्या इक्जामिनेसनमा, त्यसकारण हामीले के गर्नुपर्छ भने त्यति बेला फास्ट गर्नुपर्छ। फर्स्ट टर्मको भ्यालु कति?
25.
25।
यो भनेको 3 भयो। कमन डिफरेन्सको भ्यालु कति?
2.
2।
2 भयो। हामीलाई निकाल्नुपर्छ कति?
T 12।
12।
12 term.
त 12 टर्म T12 को फर्मुला के हुन्छ?
A plus 11
A plus
A plus
D.
A
11 D.
11.
plus 11 D. A को भ्यालु कति? 3 प्लस
3.
3।
11 D को भ्यालु कति? 2।
2।
2.
2.
यसैलाई सल्भ गर्यो भने 11 2 जा 22 plus 3 is equal to 25 हुन्छ।
25। 25।
25.
ल 25 दिएको छ डी नम्बरमा, त्यसैले डी नम्बरको यो आन्सर हुन्छ।
Yes, sir. D number.
ठिक छ। अब हेर्नुहोस्, यसमा हेर्दाखेरि के दिएको छ भने थर्ड टर्म, यो भनेको थर्ड हो, यसरी बुझ्नुहोस्, यो भनेको थर्ड हो, थर्ड टर्म। थर्ड टर्मको भ्यालु कति? 6।
6.
फिफ्थ टर्मको भ्यालु कति? फिफ्थ टर्मको 12।
12.
फाइन्ड the 21st भनेको छ, छ कि छैन? म यसलाई सल्भ गरिदिएँ है। थर्ड टर्म भन्ने बित्तिकै यहाँ हेर्नुहोस्, third term is equal to कति दिएको छ? 6 दिएको छ। थर्ड टर्मको फर्मुला के? ए प्लस 2d हो कि होइन? Is equal to 6, equation 1। अब फिफ्थ टर्मको भ्यालु कति? फिफ्थ टर्मको भ्यालु कति? फिफ्थ भनेको Value 12।
A plus 4 D.
ल फिफ्थको भ्यालु कति? A plus 4d is equal to 12।
4 D.
ल हेर्नुहोस्, यसलाई इक्वेसन 2 मान्नुहोस्। ल हेरौँ, अब यो दुईटालाई सल्भ गरिसकेपछि यो दुईटालाई सल्भ गर्दाखेरि के आउँछ?
16 answer हुन्छ।
यो दुईटालाई सल्भ गर्यो भने के आउँछ? यो दुईटालाई सल्भ गर्यो भने एक भ्यालु आउँछ, एक भ्यालु, त्यसपछि डी को भ्यालु आउँछ,
डी को भ्यालु आउँछ।
नहीं करी ना, काट ले तो।
हो कि होइन? हो। देयरफोर अब हेर्नुहोस् त, 21st निकाल्यो भने,
हम बड एक्सपर्ट ओकरा गाँव से बात करे पैसा ले गेल रही।
हेर्नुहोस् है, 21st निकाल्यो भने के हुन्छ? ए प्लस 20d हुन्छ, हुन्छ कि हुँदैन? यो प्लेसमा ए को भ्यालु राख्नु र यहाँ डी को भ्यालु राख्नु र सल्भ गरिसकेपछि यसको आन्सर आउँछ है। ल यो गर्नु होला नम्बर 8। ठिक छ, बुझ्नुभयो? बुझ्नुभयो यो? हेलो,
Yes sir.
Okay.
हजुर।
ल त्यसो भए नेक्स्टमा हामी हेर्छौँ। ल हेर्नुहोस् त, यसमा के लेखेको छ? If the sum of n terms of an AP is n, यो यस्तो साइन भन्ने बित्तिकै बुझ्नुहोस्, यो टाइपिङमा यहाँ मिस्टेक भएर n to the power 2 हो भनेको n square plus 5n हो। Then find the general term, find the general term, find the general term. अब फाइन्ड the general term भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने जेनरल टर्म टिएन को भ्यालु निकाल्नु पर्यो। के को भ्यालु निकाल्नु पर्यो? टिएन को भ्यालु। के को भ्यालु निकाल्नु पर्यो? टिएन को। यो 9 नम्बर हामी गर्छौँ है, यो 9 नम्बर हामी गर्छौँ एकछिन पछि, पहिले सजिलो सजिलो हेरौँ। हुन्छ? हुन्छ, म अगाडि बढ्छु है।
Yes, sir.
Okay, यो 9 नम्बर याद यसो सम्झिनु होला सबैजना। ल हेर्नुहोस् यो, ल यो सजिलो छ, सजिलो सजिलो छ। If an AP is 1 7 13 19, find the sum of 22 terms भनेको छ। Find the sum of 22। यो कुन टर्ममा दिएको छ? एपीमा दिएको छ। त्यसो भए एपीमा दिँदाखेरि यहाँ हेर्नुहोस्, 1 देखि 7 हुनको लागि कति इन्क्रिजिङ भएको छ?
6.
6ले। यहाँ भनेको कतिले? 6ले। यहाँ भनेको 6ले। ल लेखौँ, ए को भ्यालु कति? 1। डी को भ्यालु कति? डी को भ्यालु 6। ल हेर्नुहोस्, हामीले के निकाल्नु पर्यो? ए ल, एन को भ्यालु कति? 22। एन को भ्यालु 22। तर इक्जामिनेसनमा गर्दाखेरि कहिले पनि यस्तो गर्नु हुँदैन है। डाइरेक्ट हामी के गर्छौँ भने यसो सम्झनाको आधारमा ए को भ्यालु भनेको 1 हो, यहाँ ए लेख्छौँ, यहाँ भनेको डी लेख्छौँ, ठिक छ, र एन भनेको यो 22 हो भनेर बुझ्नु पर्यो। देयरफोर हामीले यो प्लेसमा गर्दाखेरि कसरी गर्नु पर्यो भने डाइरेक्टै हामीले S22 निकाल्नु पर्यो, S22 निकाल्नु पर्यो। अब S22 निकाल्दाखेरि यसको फर्मुला के हुन्छ? एसएन इक्वल टु के हुन्छ? N by 2 2a plus के हुन्छ?
2A plus n minus 1 into d.
N minus 1 into d हुन्छ, हो कि होइन?
N minus 1.
एन को भ्यालु कति? 22, 22 बाई 2 भयो।
22.
अनि 2a, ए को भ्यालु कति?
1.
ए को भ्यालु 1 प्लस एन को भ्यालु भनेको 22 minus 1 into d।
1.
D को भ्यालु कति रहेको छ यहाँ हेर्नुहोस् त, डी को भ्यालु कति रहेको छ?
6.
6 रहेको छ भने यो प्लेसमा 6 लेख्नु हुन्छ। यसलाई सल्भ गर्नु होला, जे आन्सर आउँछ त्यो भनेको दिएको अप्सन मध्ये एउटा आन्सर हुनुपर्छ, ठिक छ? बुझ्नुभयो? ल म अगाडि बढ्छु।
Yes, sir.
अब हेर्नुहोस् next, if an AP, एपीमा, ठिक छ, first term is 20, first term कति भनेको छ? 20।
20.
12 टर्म भनेको कति? 120। Find the sum up to 12 term. Up to कति भनेको छ? 12 टर्म भनेको छ, ठिक छ। यो हामी कसरी निकाल्छौँ हेर्नु त। फर्स्ट टर्मको भ्यालु कति दिएको छ? 20।
20.
कसरी निकाल्छौँ? एक भ्यालु 20 भयो, 12 टर्म भनेको छ यहाँ है।
L को value last term
र 12 टर्म भनेको a plus 11 d, a plus 11 d is equal to 120 भयो। एक भ्यालु हामी कति राख्छौँ यो प्लेसमा?
20.
20 राख्छौँ, प्लस 11 डी हुन्छ is equal to 120 भयो। Therefore 11 d is equal to कति हुन्छ? 120 minus 20 is equal to 100 हो कि होइन?
122.
हो। Therefore D को भ्यालु ठिक छ छैन? एकचोटि हेरिहाल है, ठिक छ। If an AP the first term is 20, ए को भ्यालु कति भयो? ए को भ्यालु भनेको 20, करेक्ट। ल 12 टर्म भनेको 120, 120, यो पनि करेक्ट। ल हेर्नुहोस्, a plus 11 d equal to 120, ए को भ्यालु हामी राख्यो 20 plus 11 d is equal to 120 भयो। देयरफोर 20लाई अर्को साइड गर्यो भने कति हुन्छ? 100 आउँछ। देयरफोर डी इक्वल टु कति भयो? 100 बाई 11 भयो, हो कि होइन? यसको यो आन्सर म्याच नहुन पनि सक्छ है, तर दिएको अप्सन मध्ये
Bye.
Hello
यहाँ सम भनेछ नि, त्यो सममा फर्स्ट टर्म दिएछ अनि लास्ट टर्म दिएछ, अनि n by two a plus एलको formula लगाउँदा सम निक्लिहाल्छ नि।
त्यसो तरिकाले पनि निस्किन्छ। If an AP first term दिएको छ, 12 टर्मको लास्ट टर्म दिएको छ है। ल अब यसैबाट हामीले गर्यो भने एक भ्यालु भयो, हो कि होइन? यहाँ डी को भ्यालु थाहा भयो, हो कि होइन? Therefore SN is equal to के हुन्छ हाम्रो formula? SN is equal to formula के हुन्छ?
N by 2,
N by two.
N by 2 2a plus n minus 1 into d है।
2a plus n minus 1 d.
ल यसो गर्दा पनि एन को भ्यालु कति राख्नु पर्यो? एन को भ्यालु कति राख्नु पर्यो? 12 राख्नु पर्यो है। एन को भ्यालु भनेको एकछिन है, एन को भ्यालु भनेको 12 राख्दाखेरि 12 राखेर यहाँ सल्भ गर्नु होला सबै भ्यालु माथिको। अनि अर्को पनि तरिका बहिनीले भनेको जस्तै S12 भन्नाले जस्तै हामीसँग फर्मुला भनेको हेर्नुहोस्, 12 को भ्यालु, 12 टर्मको भ्यालु भनेको जम्मा ए देखि लिएर ए को भ्यालु दिएको छ, त्यसपछि लास्ट टर्म भनेको 120 दिएको छ। ए को भ्यालु कति दिएको छ? माथि हेर्दाखेरि ए को भ्यालु भनेको 20 दिएको छ। के दिएको छ? 20 दिएको छ। अब हेर्नुहोस्, अब यसैबाट हामीले निकाल्नु पर्यो कति? एन को भ्यालु भनेको 12 हो कि होइन? त एसएन को फर्मुला के हुन्छ? N by 2 a plus L हुन्छ हुँदैन? अर्को तरिकाले एन को भ्यालु हामी कति राख्छौँ? 12 राख्छौँ, 12 बाई 2 भयो। अनि हेर्नुहोस् ए को भ्यालु कति? ए को भ्यालु कति? ए को भ्यालु भनेको 20, एल को भनेको 120 हो।
20, 20,
यसो सल्भ गर्दाखेरि पनि आन्सर आउँछ, जे आन्सर आउँछ त्यो आन्सर निकाल्नु।
100,
ल अब नेक्स्ट नम्बर हेर्छौँ।
840 हुन्छ।
ओके, ल अब यो 12 नम्बर हेर्छौँ हामी। हेर्नुहोस् त, यो 12 नम्बरमा के दिएको छ? If an AP the first nth term, nth term भनेको के हो भन्नु त?
Number of term.
N term भनेको के हो? हो, एन टर्म भनेको टिएन हो। एन टर्म भनेको के हो? टिएन हो।
TN.
टिएन को भ्यालु कति दिएको छ? 20 दिएको छ, हो कि होइन? टिएन को फर्मुला के हुन्छ? A plus n minus 1 into D equal to 20 भयो। ल ए को भ्यालु हामी कति राख्छौँ ल भन्नुहोस् त? कमन डिफरेन्स यहाँ दिएको छ कि छैन? छैन। डी को भ्यालु भनेको 2 दिएको छ, हो कि होइन? अरू के दिएको छ हेर्नुहोस् त यहाँ। If an AP first nth term, n term 20, correct. टिएन को value, common difference is 2, correct. And terms is, term भनेको एन को भ्यालु, टर्म भनेको एन को, n term is 42। Find the n भनेको छ, यसको मिस एन कै भ्यालु निकाल्नुपर्छ है। यो ठाउँमा फर्स्ट टर्म के लेख्नुपर्छ है, यहाँ फर्स्ट टर्म के छुटेको छ जस्तो मलाई लाग्यो। फर्स्ट टर्म गऱ्यो भने एन को भ्यालु फेरि नेगेटिभ आउँछ। एकचोटि फेरि हेरौँ है। If an AP the first nth term, n term, n term भनेको टिएन, टिएन को भ्यालु 20। यसको भने TN is equal to A plus n minus 1 into D हुन्छ, यो भनेको 20 करेक्ट। ए को भ्यालु दिएको छ छैन, तर डी को कमन डिफरेन्सको भ्यालु भनेको 2 दिएको छ, करेक्ट। टर्म भनेको यो प्लेसमा यहाँ छुटेको छ है, यो प्लेसमा छुटेको छ, ठिक छ, ठिक छ है। अब हामी अगाडि बढ्छौँ, यसलाई छोडिदिउँ। हेरौँ, ल हेरौँ त, ल हेर्नुहोस्। ल यो क्वेसन एकचोटि 13 नम्बर हेरौँ है, सबैजना 13 नम्बर हेरौँ। ल गरौँ त 13 नम्बरको यो क्वेसन नम्बर 13 हेर्नुहोस्। If an AP first term is 20, A को भ्यालु कति? ए को भ्यालु 20, कमन डिफरेन्स डी को भ्यालु कति? 2, nth टर्मको भ्यालु कति?
2.
42, हो कि होइन? Find the sum up to n terms. Up to n terms भनेको एन को भ्यालु फर्स्ट अफ अल हामीले निकाल्नुपर्छ। त्यसो भए कसरी निकाल्छ भने हेर्नुहोस् त, यो निकाल्दाखेरि nth टर्मको भ्यालु दिएको छ नि, TN is equal to 42 दिएको छ। टिएन को value A plus n minus 1 into D लेख्छौँ हामी, is equal to 42। ए को भ्यालु कति दिएको छ? यो प्लेसमा यहाँ हेर्नुहोस्, ए को भ्यालु कति दिएको छ? 20, यहाँ 20 लेख्नुहोस्, प्लस एन माइनस 1 भनेको छ, एन माइनस 1 एन को भ्यालु हामीलाई थाहा छैन। डी को भ्यालु कति दिएको छ? 2, डी को भ्यालु कति दिएको छ? 2 is equal to 42। ल यसलाई सल्भ गर्यो भने के को भ्यालु आउँछ? ल भन्नु त, यसलाई सल्भ गर्यो भने के को भ्यालु आउँछ? एन को भ्यालु।
N को।
एनको भ्यालु 12 हुन्छ।
एन को भ्यालु निकालिसकेपछि जे एन को भ्यालु आउँछ त्यसपछि हामी फर्मुला लगाइदिन्छौँ एसएन is equal to, हामीसँग फर्मुला छैन, SN is equal to n by 2 2a plus n minus 1 into D, A formula राख्छौँ। यहाँ हेर्नुहोस्, एन को भ्यालु राख्नु होला, ए को भ्यालु अलरेडी दिएको छ यहाँ 20, एन को भ्यालु फेरि यहाँ एन को भ्यालु राख्नु होला र डी को भ्यालु दिएको छ यहाँ कति दिएको छ? 2 दिएको छ। हुन्छ, जे आन्सर आउँछ त्यो भनेको गिभन अप्सन मध्ये एउटा आन्सर हुन्छ। ठिक छ, अब नेक्स्ट हेर्छौँ। ल हेर्नुहोस् त, यो सजिलो छ छैन?
छ।
If general term of an AP, general term भनेको के हो?
TN.
हो, टिएन को भ्यालु कति दिएको छ?
Nth term
3n। कति दिएको छ? 3n। Tn is equal to 3n दिएको छ। Common difference d is equal to what भनेको छ, d equal to what? Answer कति हुन्छ? यो सजिलो हो एकचोटि भन्नु त। यस्तो किसिमको क्वेसन सोध्छ, यस्तो सजिलो, ठुलो छैन, एकदम जिगज्याग तरिकाले निकाल्ने हो।
3 हुन्छ।
3।
3 हुन्छ।
Yes.
कसरी निकाल्नु भयो?
A plus n minus 1 into d हुन्छ अनि यहाँ 3n छ त d को भ्याल्यु 1 हुन्छ। एक सेकेन्ड।
सजिलो तरिकाले T1 गर्नु न।
ए को भ्यालु 0 भयो।
T1 भनेको 3 into 1 is equal to 3 भयो। T2 गर्नुहोस्, 2 राख्नुहोस् यसमा, n को भ्यालु 2 राख्दाखेरि कति आउँछ? 3 इन्टु 2 गरौँ भने 6 भएन? अनि कमन डिफरेन्स भनेको के हो? T2 minus T1 भएन? 6 minus 3 equal to 3 आयो आन्सर, हो कि होइन? त्यस कारण यो बी नम्बरको आन्सर हुन्छ। बुझ्नुभयो?
Yes.
Okay, ल म अगाडि बढेँ। ल भन्नुहोस्, एएम निकाल्ने फर्मुला के? What is the formula to calculate the AM?
A plus b by 2।
ल त्यसो भए नेक्स्ट अहिले भनेको साथीमध्ये नेक्स्ट अर्को जनाले भन्नु त, जीएम निकाल्ने फर्मुला के?
Root under AC.
Root under AB.
S, AB or AC जे पनि भन्दा हुन्छ, ठिक छ? ल हेरौँ, if two numbers are 2 and 6, find their arithmetic mean. सजिलो भयो, 6 प्लस 2 भनेको 8 भयो, 8 बाई 2 भनेको 4 हुन्छ।
4।
यो त भइहाल्छ हैन? हुन्छ हैन?
भइहाल्छ।
ओके, यो सजिलो भयो। ल यो 16 नम्बरको हेर्नुहोस्, insert 4 numbers between 2 and 22 such that the resulting sequence is an AP भनेको छ। Insert 4 numbers between 2 and 22. 2 र 22 को बीचमा कति हुनुपर्छ भन्नु त? 2 र 22 को बीचमा कति हुनुपर्छ? 2 and 22 को बीचमा जम्मा चारवटा नम्बर हुनुपर्छ, हो कि होइन? त्यो चारवटा नम्बरहरू राखियो भने त्यो एपी को फर्ममा जान्छ। एपी कति बेला हुन्छ भन्नु त? एपी कति बेला हुन्छ?
जब कमन डिफरेन्स इक्वल हुन्छ।
हो, जब कमन डिफरेन्स इक्वल हुन्छ। ओके, त्यसो भए यहाँ सुरुको टर्म कति दिएको छ? सुरुको टर्म 2 दिएको छ। त्यसपछि हेर्नुहोस्, त्यसपछि बिचमा आउने भनेको एउटा M1, अर्को भनेको M2।
D number हुन्छ।
Yes sir, D number हुन्छ यसको answer.
Sequence series MCQ यो हैन। ओके, ल हेरौँ है, यो 13 नम्बर भइसकेको छ है। त्यसपछि 14 नम्बर हेरौँ, 14 नम्बर पनि भयो। अब त्यसपछि 15 नम्बर हेरौँ। यो 15 नम्बर भनेको एकचोटि हेरौँ त, if two numbers 2 and 6, यो पनि भइसकेको छ। त्यसो भए यो हामी 16 नम्बरमा थियो।
ल 16 नम्बरको कुन आन्सर हुन्छ?
D number.
16 नम्बरको भनेको यसको दुई तरिकाले निकाल्न सकिन्छ यसलाई है। यहाँ हेर्नुहोस्, एउटा भनेको 2 भयो, अर्को यसको बिचमा भनेको 4वटा नम्बर, अर्को भनेको यहाँ 22 भयो। त जति बेला यो 4वटा नम्बरहरू इन्सर्ट भएको हुन्छ भनेको अननोन जति बेला हुन्छ त्यति बेला डी को एन को भ्यालु कति हुन्छ? 4 हुन्छ मिनको सेन्समा। देयरफोर डी निकाल्ने फर्मुला के हुन्छ? B minus A by N plus 1 हुन्छ, हो कि होइन? बी को भ्यालु भनेको लास्ट टर्म भनेको 22 हो, 22 माइनस 2 हुन्छ बाई एन प्लस 1। एन को भ्यालु कति? 4 प्लस 1। 22 माइनस 2 गर्यो भने कति भयो? यो भनेको 20 बाई 5 आउने बित्तिकै 4। यसको मिस के बुझ्नु पर्यो भने कमन डिफरेन्स कति रहेको छ? कमन डिफरेन्स 4 रहेको छ। अब यो इन्क्रिजिङ अर्डरमा रहेको छ किनभने लास्टमा 22 रहेको छ। यो एन को भ्यालु है 4, यो 4 भनेको एन को भ्यालु हो। त्यसो भए सुरुको टर्म भनेको 2 हो है, सुरुको टर्म भनेको 2 हो। 4 जोड्दाखेरि कति हुन्छ? 6 हुन्छ, ठिक छ हैन?
Yes sir.
6, ठिक छ, बुझ्नुभयो यो?
Yes sir.
Hello,
अँ,
बुझिसकेँ।
ल हेर्नुहोस्, ल हेर्नुहोस् त।
4
अनि त्यसो भए यसमा हेर्नुहोस् त, अब अर्को नेक्स्ट भनेको एउटा टर्म के आएको छ? 6 आएको आएन बिचको टर्म्स। त 6 भएको अप्सन ए नम्बरमा छ? छैन। बी नम्बरमा छ? छैन। सी नम्बरमा छ? छैन। डी नम्बर छ भने यसको 6बाट स्टार्ट भएको नम्बर भनेको डी नम्बरको आन्सर हुन्छ। एउटा तरिका भयो। अर्को तरिका के बुझ्नु पर्यो भने डाइरेक्ट अप्सनबाट यस्तो क्वेसन आउने बित्तिकै अप्सनमा चेक गर्दाखेरि सुरुमा हामी लेखिदिन्छौँ 2, त्यसपछि लेख्छौँ हामी 22। ल हेर्नुहोस्, कुनै एउटालाई ल्याउँ, जस्तै 4 8 छ नि, यो 4 8 यो प्लेसमा राख्दाखेरि के हुन्छ? यहाँ 4 राखे, यो प्लेसमा 8 राखे, त कमन डिफरेन्स कति भयो? कमन डिफरेन्स के भयो? यो कमन डिफरेन्स भनेको 2 भयो र यो ठाउँमा कति भयो? कमन डिफरेन्स 4 भयो। कमन डिफरेन्स इक्वल हुन्छ एपीमा? हुँदैन, त्यसैले ए नम्बर क्यान्सल भयो, हो कि होइन? त्यसै तरिकाले बी नम्बरमा हेर्नुहोस् त, 9 माइनस यसो गर्दाखेरि 9 माइनस 5 गर्यो भने कति हुन्छ? 4 हुन्छ। 13 माइनस 9 गर्यो भने कति हुन्छ? 4 हुन्छ। तर यहाँ हेर्नुहोस् त, यो प्लेसमा जब 5बाट 2 गयो भने कति बाँकी बच्छ? 3 हुन्छ। त यहाँ इन्क्रिजिङ भनेको 4ले भइरहेको छ, एउटा भनेको 3। त एपीको मिन्स के भयो? सबै नम्बरहरू इक्वल हुनु पर्यो कमन डिफरेन्स, त्यसैले बी नम्बर पनि क्यान्सल हुन्छ। यो भनेको हामीले अप्सनलाई चेक गरे आइडिया। त्यसो भए हेर्नुहोस्, 4 माइनस 2 गर्दाखेरि कति हुन्छ? यो 4 सुरुको टर्म कति रहेको छ? 4 रहेको छ। 4 माइनस 2 गर्यो भने कति हुन्छ? 2 हुन्छ। हेर्नुहोस्, तर 10 माइनस 4 गर्यो भने कति हुन्छ? 6 हुन्छ। त्यसैले यो हुँदैन। तर यसमा हेर्नुहोस्, 6 माइनस 2 गर्नुहोस् कति हुन्छ? 4 हुन्छ। 10 माइनस 6 गर्नुहोस् 4 हुन्छ। 14 माइनस 10 गर्नुहोस् 4 हुन्छ। 18 माइनस 4 गर्नुहोस् 4 हुन्छ। त्यसपछि लास्ट कति भनेको छ? 22 छ। 22 माइनस 18 गर्नुहोस् कति आउँछ? 4 आउँछ। त्यसकारण डी नम्बरको आन्सर हुन्छ। विदाउट फर्मुलाको पनि हुन्छ है। बुझ्नुभयो यो? बुझ्नुभयो? हेलो,
Yes, sir.
बुझेँ।
ओके। ल हेर्नुहोस्, यो क्वेसन नम्बर 17 हामी लास्टमा हेर्छौँ है। यो question number 17, 171, 162, 153, find the first negative term भनेको छ। यो निकाल्नुहुन्छ हजुरहरूले? निकाल्न सकिन्छ? निकाल्न सकिन्छ? ल, यो हामी लास्टमा हेर्छौँ।
4 -9 होला।
कति आउँछ?
-9।
कसरी भयो?
कमन डिफरेन्स घटाए।
152 minus 171.
कसरी गर्नुभयो यो? हामीले सबैलाई लिएर नै जानुपर्छ, ठिक छ। ल, यो 70 नम्बरको हामी लास्टमा हेर्छौँ, हुन्छ? Thank you. यसको आन्सर भनेको अब एबिसिडी मध्ये कुन नम्बर हुन्छ त्यो त म पनि ट्राई गरेको छैन, हेरे पनि छैन।
अब लास्टतिर म हेरिदिन्छु ल 17 नम्बरको। ल 18 नम्बरको हेरौँ के भन्छ। A sequence is called if a n plus 1 is equal to a n। यहाँ भनेको यो क्वेसनमा के न के छुटेको छ, यो नम्बरलाई हामी अहिले छोड्छौँ। ल हेर्नुहोस् त, यहाँ अर्थमेटिक प्रोग्रेसन लेखेको छ, यो हजुरहरूलाई थाहा छ, हिजो हामीले हेरेको। ज्योमेट्रिक प्रोग्रेसन लेखेको छ, ज्योमेट्रिक प्रोग्रेसनको बारे पनि थाहा छ। यहाँ हार्मोनिक प्रोग्रेसन लेखेको छ, हार्मोनिक प्रोग्रेसन, यसको बारे थाहा छ कि छैन?
छैन।
छैन।
ल यो हार्मोनिक प्रोग्रेसनको बारे, ल यो सी भनेको अहिलेसम्म जम्मा दुईवटा क्वेसन हामी छोड्यौँ है, यो दुईटा क्वेसन हामी हेर्छौँ। यो यसलाई यो लगाएर भनेको तिनवटा क्वेसन हुन्छ। नेक्स्ट क्वेसन हेर्छौँ। What is the nth term of GP? GP को nth term कति हुन्छ? यो फर्मुला हो भन्नु त। जीपी को nth term
C number.
C number.
C number.
C number हुन्छ। ल नेक्स्ट हेरौँ। ल के भन्छ, if the first term of GP is 20 भनेको छ, common ratio is 4, common ratio is 4, find the fifth term भनेको छ। फिफ्थ टर्म, ल यो कस्तो तरिका कसरी निकाल्न सकिन्छ? ल हेरौँ त, यो सकिन्छ निकाल्न होइन, सजिलो छ होइन। यो ए को भ्यालु कति भयो? 20 भयो। कमन रेसियो are को भ्यालु कति? 4 रहेको छ। फिफ्थ टर्म भन्ने बित्तिकै बुझ्नु पर्यो एक स्टेप डाउन, एक स्टेप डाउन भनेको AR to the power 4 हुन्छ।
4
ए को भ्यालु राख्नु होला, आर को भ्यालु राख्नु होला र मल्टिप्लाई गर्नु होला, जे आन्सर आउँछ
20।
सी नम्बर हुन्छ आन्सर।
ठिक छ। ल हेर्नुहोस्, अब यसो गर्दाखेरि सुरुमा हेर्नुहोस्, यस्तो तरिकाले गर्दाखेरि डाइरेक्ट के बुझ्नु पर्यो भने, जस्तै हेर्नुहोस् यहाँ 4 0 6 0 2 0 6 0 लेखेको छ नि, हो त डाइरेक्ट अप्सनलाई चेक गर्नु होला। यसमा भनेको धेरै मल्टिप्लाई नगरिकन 2 3 स्टेप मल्टिप्लाई गरेर निकाल्नुपर्छ। यो तपाईँहरू गर्नुहोला, यो सजिलो छ। ल नेक्स्ट नम्बर हेर्छौँ। ल हेर्नुहोस्, यो भनेको ए हुनुपर्छ लाग्छ यहाँ। A is equal to 3, R is equal to 2, find the sum up to fifth term. Fifth टर्मसम्मको sum निकाल्नुपर्छ। यो सजिलो छ छैन?
छ।
छ। यो सजिलो तरिकाले यो निकाल्नु होला। यो ल म यसलाई लिभ गरेँ। नेक्स्ट क्वेसन हेरौँ। Which term of GP 25, 125, 600 is यो भनेको छ। ल हेर्नुहोस्, यो 390625 भनेको छ। Which Term भन्ने बित्तिकै बुझ्नु पर्यो हामीले के निकाल्नु पर्यो?
5।
एन को भ्यालु। के निकाल्नु पर्यो? एन को भ्यालु। ठिक छ। ए को भ्यालु कति रहेको छ? ए को भ्यालु भनेको 25, ए को भ्यालु 25। आर को भ्यालु कति हुन्छ? 125 बाई 25 गर्दाखेरि कति आउँछ? 5 आउँछ, 5 आउँछ। यो भनेको यो के को भ्यालु हो? यो भनेको टिएन को भ्यालु हो। के को भ्यालु हो? टिएन को। TN is equal to formula के हुन्छ?
एटको
AR to the power n minus TN is equal to कति राख्नुहुन्छ भन्नु त?
answer 8 हुन्छ।
390625 is equal to A को भ्यालु कति राख्नुहुन्छ? त्यही 25 राख्नु, आर को भ्यालु 5 राख्नु, एन माइनस 1 हो त यो एन को भ्यालु निकाल्नु होला। ल म यसलाई लिभ गरेँ, हुन्छ। ल अब नेक्स्ट नम्बर हेरौँ। इन जिपी फिफ्थ टर्म कति बनेको छ? 27। एथ टर्म कति बनेको छ? 729। Find its 11th term भनेको छ। 11 टर्म निकाल्नु पर्यो। सकिन्छ कि सकिँदैन? यो निकाल्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सकिन्छ। कसरी हामी गर्छौँ यसलाई? कुन तरिकाले गर्छौँ? ल म भने
A plus 4D is equal to 27 अनि A plus 7D is equal to 729 लेख्ने अनि दुइटैलाई इक्वेसन बनाएर अनि फर्स्ट सेकेन्ड इक्वेसन सल्भ गर्ने।
होइन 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 होइन, किनभने यहाँ जिपी भनेको छ भने डी को कुरा आउँछ, यहाँ आर को कुरा आउँछ।
ए सरी सरी, मैले त्यो हेरेन।
हो गुड, हो यहाँ आर को कुरा आउँछ।
ए को ए आरको पावर 4,
AR to the power 4 equal to 27, this is equation 1।
A आरको power 4।
A आरको power 7।
हो 8 भनेको AR to the power 7 is equal to 729।
इक्वेसन 2 लाई 1 ले डिभाइड गर्नु होला। यसबाट हाम्रो के को भ्यालु आउँछ? आर को भ्यालु आउँछ। के को भ्यालु आउँछ? आर को। आर को कुनै इक्वेसनमा राख्दाखेरि ए को भ्यालु आउँछ। के को भ्यालु आउँछ? ए को भ्यालु आउँछ। देयरफोर are र ए को भ्यालु आइसकेपछि हामी 11 टर्म निकाल्न सक्छौँ। 11 टर्म भनेको के? 11 टर्मको फर्मुला के? T11 को फर्मुला के? AR to the power 10। यो निकाल्नु होला
AR को पावर 10।
10। गुड। अब नेक्स्ट हेर्छौँ हामी। हेर्नु, find sum of the series 1 4 यति अप टु 6 टर्म भनेको छ। अप टु कति भनेको छ? 6 टर्म। यहाँ हेर्नुहोस्, यो ए को भ्यालु भनेको 1 रहेको छ, हुन्छ। यो भनेको ज्योमेट्रिक सिरिजमा रहेको छ, यो चेक गर्नुपर्छ फर्स्टमा। यो भनेको first term, second term, third term रहेको छ। यो जीपीमा रहेको छ, यो जीपीमा रहेको छ, करेक्ट। एन को भ्यालु भनेको 6 हो, एन को भ्यालु भनेको 6 हो, ठिक छ। ए को भ्यालु भनेको 1 भयो। यसबाट हामी आर निकाल्छौँ। आर भनेको T2 by T1 हुन्छ, करेक्ट। ल, T2 को भ्यालु कति? T2 को भ्यालु कति भनौँ सबैजना? 1 बाई 2, 1 बाई 2। अब T1 को भ्यालु कति? 1। यसैलाई सल्भ गर्दाखेरि आर को भ्यालु 1 बाई 2 भयो, बुझ्नुभयो? ठिक छ। एन को भ्यालु कति? 6। अब यसबाट के गर्नु पर्यो भने एसएन को फर्मुला युज गर्ने। के को फर्मुला? एसएन को फर्मुला युज गरेर S6 निकाल्नु होला, S6 निकाल्नु होला, बुझ्नुभयो? ए को भ्यालु कति? 1। आर को भ्यालु कति? T2 by T1, 1 by 2 by 1 is equal to 1 by 2 R को भ्यालु। त हेर्नुहोस्, कुनै पनि एसएन निकाल्दाखेरि जम्मा कतिवटा भ्यालुको थाहा हुनुपर्छ? जम्मा 3वटा। कुन कुन भ्यालु? एउटा भनेको एन को भ्यालु, एउटा भनेको एन को भ्यालु, अर्को भनेको आर को भ्यालु हो कि होइन? अनि त्यसपछि अर्को भनेको ए को भ्यालु, अर्को भनेको ए को भ्यालु। सबै भ्यालु दिएको छ, सबै भ्यालु दिएको छ भने S6 निकाल्न सकिन्छ, बुझ्नुभयो? यो गर्नु होला, यो एकदम यो भनेको इम्पोर्टेन्ट क्वेसन हो। यसो तरिकाले क्वेसन सोध्ने गरिन्छ। यो सजिलो हो तर गएर सोध्ने गरिन्छ, ठिक छ? ल ल, यसमा हेरौँ, 25 मा हेरौँ। ल, हिजो पढेको कुरा है, हिजो पढेको कुरा म एकचोटि सबैलाई यसो सोध्न चाहे। ल, 3 टर्म्स हिजो हामी के पढाएको थियो भने, हिजो के पढाएको थियो? जति तीनवटा कन्स्क्युटिभ मानव टर्म्सहरू दिएको छ भने 3 टर्म्स अफ एन एपी भन्यो भने के के हुन्छ ल भन्नुहोस्? फर्मुला के हुन्छ? फर्मुला भनेको के के हुन्छ?
A R
AP को A plus D, A minus D comma A comma A plus D.
हो, A minus D A, A plus D हुन्छ। यो भनेको एपीमा हो, ठिक छ। तीनवटा टर्म्स दियो भने तीनवटा टर्म्सहरू दिँदाखेरि कमन डिफरेन्स कति हुन्छ? कमन डिफरेन्स भनेको डी हुन्छ। त्यो कमन डिफरेन्स डी भनेको के हो? अड नम्बर कि इभेन नम्बरमा?
Even number.
Odd नम्बरमा। 3 भनेको के हो? 3 भनेको के हो?
Odd.
Odd number हो।
Odd.
र इभेन नम्बरको कमन डिफरेन्स कति हुन्छ?
A minus 2D comma A comma
होइन, कमन difference भनेको 2d हुन्छ, यसको कमन डिफरेन्स भनेको डी हुन्छ भनेर तपाईँहरू सम्झिनु होला, जहिले पनि तपाईँहरूलाई यो काम लाग्छ, ठिक छ। अब हेर्नुहोस् यहाँ के भनेको छ, sum of first 3 terms of GP, GP को कुरा भनेको छ। जीपीमा एउटा के हुन्छ भने सुरुको टर्म एउटा भनेको एआर हुन्छ, यहाँ भनेको ए बाई are हुन्छ।
A by R. A by R
त अब हेर्नुहोस् सुरुमा सम भनेको छ, त तीनवटालाई सम गर्दाखेरि कति हुन्छ? 21/2 भयो इक्वेसन 1। प्रोडक्ट भनेको छ, their product, product means A by R into A into AR, A by R into A into AR is equal to 27 हो कि होइन?
into
सजिलो हेर्नुहोस् हो, ठिक छ। यो आर आर के भयो? क्यान्सल भयो, पार भयो। के बाँकी बच्यो?
A
A3 is equal to 27 भयो, हो कि होइन? यसबाट ए को भ्यालु आउँछ, के को भ्यालु आउँछ? ए को भ्यालु आउँछ, हो कि होइन? ए को भ्यालु कति आउँछ?
3 A is equal
3 आउँछ। यो भ्यालु भनेको यसमा पुट गर्नु होला, यसबाट के को भ्यालु आउँछ? आर को भ्यालु आउँछ। आर को भ्यालु राखेपछि नाइदर ओर आइदर वाला कुन हुन्छ त्यो निकाल्नु होला, हुन्छ। ल म अगाडि बढेँ, टाइम पनि छैन। ल 26 नम्बर पढ्नु त।
Sum of first three terms of a GP is यति, their product is 27. Same question भयो। Which of the following is not term of GP if numbers are positive? यदि पोजिटिभ दिएको छ भने कुन नम्बर यसमध्ये होइन भनेर भनेको छ। र तीनवटा नम्बर्सहरू चेक गर्दाखेरि आफै यसमा हाम्रो भ्यालु आउँछ। जस्तै सुरुको भ्यालु कति आउँछ? सुरुको भ्यालु हामी निकालेको थियौँ नि, ए को भ्यालु कति आउँछ? 3 हो कि होइन? यसको मिस एउटा त आन्सर भयो नि। If the numbers are positive भनेको छ, एउटा आन्सर ए को भ्यालु भनेको 3 भयो, एउटा आन्सर भयो, यो हुन्छ। त कुन हुँदैन? हामीसँग अप्सन भनेको जम्मा सी र डी ई बाँकी बचेको छ। यसमध्ये तीनवटा मध्ये एउटा चेक गर्नु परेन, यो तीनवटा चेक गर्नु पर्यो। ठिक छ, यो गर्नु होला, यो सेम क्वेसन हो। ल म अगाडि बढेँ, अब अर्को हेरौँ। Which of the following is the geometric mean of 3 and 12? यो सजिलो रहेको छ, हो कि होइन? एउटा ए हो, अर्को भनेको सी हो। ठिक छ नि? यसको हाम्रो जिएम जियोमेट्रिक मिन निकाल्नु होला हुन्छ। एकचोटि यो हेरौँ त। Which of the following is the geometric mean of 3? यो हेर्नु परेन, अर्को हेरौँ। हेर्नु, if three positive numbers are inserted between 4 and 512 such that resulting sequence in GP, which of the following is not among the numbers inserted भनेको छ। हेर्नुहोस् के भनेको छ, if three positive numbers are inserted between 4 and 512 such that resulting sequence भनेको GP को फर्ममा दिएको छ। त कतिवटा यसको बिचमा भनेको छ? 4 र 12 को बिचमा, 512 को बिचमा कतिवटा? जम्मा तीनवटा। त n को भ्यालु कति भयो? 3 भयो। त कमन रेसियो निकाल्ने फर्मुला के हुन्छ? B by A to the power 1 by n plus 1 हुन्छ कि हुँदैन? यसबाट के को भ्यालु आउँछ? यसबाट r को भ्यालु आउँछ। R को भ्यालु आइसकेपछि यससँग मल्टिप्लाई गर्नु होला र अप्सन एउटा चेक गर्नु होला, फेरि मल्टिप्लाई गर्नु होला, अप्सन चेक गर्नु होला, एउटा क्यान्सल हुन्छ। ठिक छ, फेरि अप्सन चेक गर्नु होला, एउटा क्यान्सल हुन्छ, मल्टिप्लाई गरेर अनि बाँकी बचेको जुन आन्सर हुन्छ त्यो भनेको आन्सर हो। ठिक छ। Which of the following is not among the numbers भनेको छ, कुन नम्बर होइन भनेर भनेको छ। ठिक छ, बुझ्नुभयो यो?
Yes sir.
Hello, okay.
Yes sir.
ल हेर्नुहोस् त, if AM of two numbers is 15 by 2, their GM is 6, then find two numbers भनेको छ। भनेको छ फाइन्ड टु नम्बर्स। हेर्नु, यस्तोमा गर्ने बित्तिकै कुन तरिकाले हामी गर्छौँ? यो क्वेसन आउने बित्तिकै कुन तरिकाले गर्छौँ? हेर्नु, यस्तो क्वेसन आउने बित्तिकै अप्सनलाई हेर्नु होला, अप्सनलाई, किनभने एएम गर्दाखेरि फर्मुला भनेको A plus B by 2 is equal to 15 by 12 लेख्नुहुन्छ भने यसलाई इक्वेसन 1 मानौ। जी भनेको, जिएम भनेको के हो? जिएम भनेको हाम्रो जिएम भनेको under root AB is equal to 6, त AB is equal to 36 लेख्नुहुन्छ भने इक्वेसन 2 हेरौँ। अब यो इक्वेसन 1 र 2 लाई के गर्नु पर्यो? सल्भ गर्नु पर्यो। सल्भ गरेर के को भ्यालु निकाल्नु पर्यो? फाइन्ड आउट गर्दाखेरि ए को भ्यालु निकाल्नु पर्यो, अर्को भनेको बी को भ्यालु निकाल्नु पर्यो। तबसम्म सबै क्वेसन छुट्छ एक्जामिनेसनमा, अर्को हामी गर्नै सक्दैनौँ यस्तो क्वेसन आउने बित्तिकै। त हामी के गर्छौँ भने एक दुईवटा अप्सन चेक गर्छौँ अघिको जस्तै। सुरुमा हामी एएम निकालौँ। ल ल, एएम निकाल्दाखेरि सुरुमा कसरी निकाल्छौँ भने 6 र 8 कति भयो? हेलो, सुन्दै हुन्छ?
हो।
ल हेर्नु, 6 8 भनेको 14 हो, 14 बाई 2 भनेको 7, तर 7 छ यहाँ छैन, यो भनेको ए नम्बर क्यान्सल। 12 र 3 कति?
बी नम्बर हुन्छ।
एकदम सजिलो तरिकाले, सजिलो हेरेर हेर्नु त, 8 यो जिएमलाई एकचोटि चेक गरौँ ल, यो एएम भन्दा पनि जिएमलाई चेक गरौँ त। 6 भनेको छ, 8 6 जा कति हो? 48। 48 को स्क्वायर रुट हुन्छ, एक्चुअल स्क्वायर रुट हुन्छ, 6 आउँछ? आउँदैन। त्यसो भए ए नम्बर क्यान्सल।
अब हेर्नुहोस्, यो 12 र 3लाई मल्टिप्लाई गर्यो भने कति भयो?
36।
36 को स्क्वायर रुट कति हुन्छ? 6 हुन्छ।
6।
त्यसो भए यो पोसिबल छ कि छैन? यो पोसिबल भयो भने यसलाई अझै गरौँ।
छ।
12 र 3 कति भयो? 15 भयो।
15।
15 बाई 2 भनेको एएम हो होइन? हो। त्यसैले बी नम्बरको आन्सर हो। अर्कोलाई चेक गर्नु पर्यो? परेन। ठिक छ, बुझ्नुभयो? बुझ्नुभयो होइन?
Yes.
Okay, ल अर्कोलाई चेक गर्नु परेन। यो C number cancel, D number cancel. ल यो क्वेसन गर्नु, सबैलाई टाइम दियो 1 मिनट।
Sir, B number answer हुन्छ।
ल उहाँले भन्नुभयो बी नम्बर आन्सर। ल ल हेर्नु है, ल के भनेको छ भने if the ratio of AM and GM of two positive numbers A and B is 5:3 भनेको छ। Find the ratio of A to B भनेको छ। यसको मिस 2 यहाँ हेर्नुहोस् त, AM र GM को रेसियो कति भनेको छ? AM र GM को रेसियो कति? GM को रेसियो भनेको 5:3। यतिसम्म क्लियर भयो? यो मैले के पनि गरेको छैन, जस्ताको त्यस्तै क्वेसन लेखेँ। त्यसो भए AM को भ्यालु कति? 5। GM को भ्यालु कति? 3x। Separate गर्दाखेरि यो भनेको 5x, यो भनेको 3x हो कि होइन? हो। त्यसो भए यो प्लेसमा हेर्नुहोस्, यो प्लेसमा हेर्नुहोस् त, A is to be मागेको छ। A is to B is equal to what भनेको छ। ल सुरुको अप्सनलाई मैले चेक गरेँ, सुरुको अप्सनलाई चेक गरेँ। उहाँले भनेको 3:5 छ, यो 3:5लाई मैले चेक गरेँ। ल ए को भ्यालु 3, ए को भ्यालु 3x लेखेँ, बी को भ्यालु भनेको 5x लेखेँ। एएम निकाल्नुहोस्, एएम निकाल्दाखेरि कति हुन्छ? एएम निकाल्दाखेरि कति हुन्छ? सजिलो हेर्नुहोस्, एएम निकाल्दाखेरि 5 र 3 भनेको 8 हुन्छ, 8 बाई 2 भनेको 4x हुन्छ, 4x हुन्छ। तर यसको जिएम निकाल्दाखेरि 5 3 जा 15 भयो, 15 को स्क्वायर रुट हुन्छ, 15 को स्क्वायर रुट हुन्छ? हुँदैन। त्यसैले यो के बुझ्नु पर्यो भने बी नम्बरको हुँदैन, बी नम्बरको हुँदैन। हुन्छ भने के को हुन्छ यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, 9 र 1लाई जोड्नुहोस्, यो भनेको 9 र 1लाई मल्टिप्लाई गर्नुहोस्, यो भनेको 9 1, यो पोसिबल छ, ए नम्बर पोसिबल छ। 9 र 1लाई मल्टिप्लाई गर्नुहोस्, यो 1 र 9लाई, यो पोसिबल छ। 3 र 1लाई मल्टिप्लाई गर्नुहोस्, यो भनेको पोसिबल छ, यो पोसिबल छैन, किनभने यसको स्क्वायर रुट हुन्छ? हुँदैन। त्यसकारण डी नम्बर पनि क्यान्सल भयो। हामीले अप्सनलाई चेक गर्दैछौँ है, हामी अप्सनलाई चेक गर्दैछौँ। त्यसो भए हामीसँग बाँकी बचेको कुन कुन, एउटा ए नम्बर, एउटा सी नम्बर। अब एउटा पनि हामी झटारो हाल्यौँ भने कुनै 50% मिल्ने चान्स हुन्छ कि हुँदैन? त्यो ठाउँमा हुन्छ? हेलो, सुन्दै हुन्छ? सुन्दै हुन्छ? ओके, त्यसो भए अब हेरौँ, अब हामीले चेक गर्दाखेरि सजिलो तरिकाले गर्छौँ। यो भनेको 9 छ भने 9x भयो, यहाँ थप्दाखेरि यो भनेको 9x भयो, प्लस एउटा भनेको अर्को भनेको बी को भ्यालु x भयो, 1 इन्टु x भयो, बाई 2 गर्दाखेरि कति भयो? 10x, 10x by 2 भनेको 5x भयो, करेक्ट। यो भनेको ए को भ्यालु, यो भनेको के को भ्यालु आयो? यो भनेको के को भ्यालु भयो? यो भनेको एएम को भ्यालु हो। ल हेर्नुहोस्, एएम को भ्यालु। अब फेरि हेर्नुहोस् त, जिएम निकाल्दाखेरि, यसैको जिएम निकाल्दाखेरि के हुन्छ? 9 र यस यो गर्दाखेरि के हुन्छ? अन्डर रुट 9x square हुन्छ, किनभने एउटा 9x छ। यो भनेको कति हो? 3x हो, 3x हो।
ल हेर्नुहोस्, यो दुवैको रेसियो निकाल्नुहोस्। यो दुवैको रेसियो निकाल्दाखेरि 5x is to 3x, x x cancel, therefore 5 is to 3 भएको भएन? 5 is to 3 यहाँ छ, त्यसकारण यसको आन्सर कति हुन्छ? यसको ए नम्बरको आन्सर हुन्छ। बुझ्नुभयो? अब यसको आन्सर भनेको सी नम्बर किन हुन सकेन? सी नम्बर गर्दाखेरि 3 is to 5 आउँछ। कति आउँछ? 3 is to 5। ठिक छ नि यो? बुझ्नुभयो?
Yes sir.
Okay, ल अब हामी अर्को हेर्छौँ। 31मा हेर्नु, which of the following is the sum of the numbers from 1 to 50 भनेको छ। 1 to 50 को सम यो त निकाल्न सकिन्छ होइन? यो कुन नम्बर भयो 1 to 50 मा? नेचुरल नम्बर कुन भयो? Natural number. ल नेचुरल नम्बरको सम के हुन्छ? ल भन्नु फर्मुला, एसएन इक्वल टु के हुन्छ?
N by 2 into n plus 1.
N by 2 n plus 1 हुन्छ। हुन्छ हुँदैन? ल यो सल्भ गर्नु होला। एनको भ्यालु कति राख्नुहुन्छ?
हुन्छ।
50। एनको भ्यालु कति राख्नुहुन्छ? एनको भ्यालु भनेको 50 राख्नुहुन्छ। ओके, ल हेरौँ अब नेक्स्ट नम्बर 32। यो हुन्छ हुँदैन? हेर्नुहोस्, यो सजिलो छ है, यो 32 प्र्याक्टिस गर्नु होला। हेर्नु त यो के भन्छ, find the sum of the series भनेको छ। 6 to the power 2, यो भनेको 6 स्क्वायर हो है। यो क्वेसनलाई म फेरि लेखिदिएँ ल। 6 स्क्वायर हो, प्लस भनेको यो 7 स्क्वायर हो, यस्तै गरी प्लस डट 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 गरेर यहाँ भनेको 15 स्क्वायर, यहाँ भनेको के 15 स्क्वायर। यतिसम्मको सम भनेको छ निकाल्न। यतिसम्म के भनेको छ? सम निकाल्न। म यसको क्लु भन्छु ल, हुन्छ कि निकाल्न सकिन्छ?
निकाल्न सकिन्छ।
ओके, हामी कसरी निकाल्छौँ यसलाई? हेर्नुहोस्, यसलाई निकाल्दाखेरि सुरुमा हामी के गर्छौँ भने 1 square, 2 square, 3 square, 4 square लेख्न सकिन्छ कि सकिँदैन? 4 स्क्वायर प्लस 5 स्क्वायर लेख्न सकिन्छ, किनभने यहाँ 6 स्क्वायरदेखि यहाँ सुरु भएको छ। ठिक छ। अब हेर्नुहोस्, अब यो कुरा लेख्न सकिन्छ भने यो कुरा पहिले बुझ्नुहोस्। यो 1 square, 2 square, 3 square, 4 square plus 5 square लेख्यो भने म्याथमेटिक्समा कुनै पनि कुरा आफ्नो मनले थप्नै सकिँदैन। थप्यो भने त्यसको सोलुसन गर्नुपर्छ, सोलुसन दिनुपर्छ। सोलुसन हामी कसरी दिन्छौँ भने सुरुमा हामी के गर्छौँ भने 1 स्क्वायरदेखि लिएर 2 स्क्वायरदेखि लिएर हामी जम्मा यो भनेको 15 स्क्वायरसम्म लेख्छौँ। सुरुमा हामीलाई चाहियो कतिसम्मको? 6 स्क्वायरदेखि लिएर 15 स्क्वायरसम्म मात्रै। माइनस यहाँ हेर्नुहोस् त, 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस यहाँ भनेको कामै गर्न छोड्यो यो प्लसमा है, म ओरली भने 1 स्क्वायर 2 स्क्वायर प्लस 15 स्क्वायरसम्म लेखेँ, माइनस 1 स्क्वायर 2 स्क्वायर यही टर्म, माइनस भनेको यही टर्म सेम टर्म लेखेँ। 1 square 2 square 3 square 4 square plus 5 square गऱ्यो भने माइनस गर्दाखेरि यो दुवै टर्म्स क्यान्सल हुन्छ हुँदैन? बाँकी बचेको यति मात्रै हुन्छ हुँदैन? त्यसो भए 1 देखि 15 सम्मको स्क्वायर निकाल्न सकिन्छ। स्क्वायरको sum, sum of square number is equal to कति हुन्छ? Formula n into n plus 1 into 2n plus 1 by 6 हुन्छ।
N plus
यो फर्मुला लगाउनु होला। यहाँ भनेको 5 सम्म हुन्छ है, यहाँ भनेको 5 सम्म आउँछ। एकछिन है, एकछिन एकछिन एकछिन, ह्याङ भएर यस्तो भएको। ठिक छ, ओके। तपाईँहरू हेर्दै हुन्छ?
ल हेर्नुहोस्, फेरि हेर्नुहोस्, यो भनेको यो हाम्रो योभन्दा अघिको भएको छ छैन, सबै यहाँसम्म छ बाँकी। ओके, ल यो बुझ्नुभयो, 33 बुझ्नुभयो होइन? 33 बुझ्नुभयो?
Yes sir. Yes.
Okay, जे then हामी 34 मा हेर्छौँ है। यो के भनेको छ भने यो 2 4 6 8 is an example which of the following. यो भनेको सजिलो छ, यो भनेको भइहाल्छ, अर्थमेटिक ज्योमेट्रिक हार्मोनिक पनि भइहाल्छ, हो कि होइन? यो हार्मोनिकको कुरा छुटेको छ। हेर्नुहोस्, अघि हामीले पढेको sum of the first natural number is equal to, ल फर्मुला के हुन्छ भन्नु त यसमध्ये, which one is correct from the given values? ल यसको Answer कति हुन्छ?
B number.
बी नम्बर। कुन नम्बर हुन्छ? B number. ल एकचोटि म लास्टतिर गएँ है, किनभने हामीसँग टाइम पनि छैन। यो क्वेसन हेर्नु त, यो क्वेसन एकदम त्यो तपाईँहरूलाई भनेको अलि सोध्न सकिने खालको यो क्वेसन हो। ल यो क्वेसन कसरी गर्नुहुन्छ ल भन्नु त? ल 1 मिनट टाइम दिएर गर्नु। यो 37 भएको छ, 38मा म सोध्छु। ल 38मा, 38 भयो। भयो हजुरहरूलाई? भएको भएन? भएको भएन?
24।
24, उहाँले भनेको 24। अर्को नेक्स्ट साथीले भनौँ त यसको आन्सर के हुन्छ? नेक्स्ट साथीले ल छोडिदिउँ। ल हेर्नुहोस्, how many multiples of 3 are there between 18 and 93 भनेको छ नि। यहाँ हेर्नुहोस्, यो भनेको यसको बिचमा बिट्विन 18 एन्ड 93 भनेको छ। यो भनेको how many multiples, 3 को मल्टिपल भनेको जम्मा कतिवटा हुन्छ 18 देखि 93 सम्ममा। यो कुरा हामी इन्क्लुसिभ भनेको छ। इन्क्लुसिभ भन्ने बित्तिकै 18 र 93 पनि लगाएर जम्मा कतिवटा हुन्छ भनेर भनेको छ 18 देखि 93 सम्म। सजिलो तरिकाले यहाँ हेर्नुहोस्, यो 18 देखि लिएर यहाँ 93 सम्म भनेको छ। त्यसो भए 3 को मल्टिपल भन्ने बित्तिकै के बुझ्नु पर्यो भने एउटा 3 हुन्छ, त्यसपछि 6 हुन्छ, त्यसपछि 9 हुन्छ, हो कि होइन? 3 1 जालाई पढ्नु पर्यो, एम राइट? ठिक छ। त्यसो भए के बुझ्नु पर्यो भने यो 18 भनेको कुन टर्म हो? 18 भनेको कुन टर्म हो? त्यसले 3 ले डिभाइड गर्दाखेरि यो आफै भनेको एनको भ्यालु आउँछ कि आउँदैन? 3 ले डिभाइड गरौँ, यो कति आयो? 6 आयो। यसको मिस 6 टर्मको भ्यालु कति? 18। 6 टर्मको भ्यालु कति भयो? 18। सुरुदेखि लिएर यो एनको भनेको एनको 18 भनेको 6 को प्लेसमा रहेको छ। अब हेर्नुहोस्, यहाँ के भनेको छ? 93 भनेको छ। के भनेको छ? 93। त 93 लाई पनि के, यो पनि मल्टिपल हो। के को मल्टिपल हो? 3 को मल्टिपल हो। ले डिभाइड गरौँ, 3 3 जा 9, यो 3 1 जा 3, यो भनेको 31 भएको भएन। 93 भनेको कुन टर्म हो? 31 हो। त क्वेसनले के भनेको छ? यहाँ हेर्नुहोस्, क्वेसनले के भनेको छ भन्नु त? क्वेसनले के भनेको छ? क्वेसनले के भनेको छ? क्वेसनले के भनेको छ? 18 देखि 93 सम्म जम्मा एनको भ्यालु कति हुन्छ भनेको 3 को मल्टिपल कतिवटा रहेको छ। त सजिलो तरिकाले हेर्नुहोस्, यताको यो जुन यहाँको भ्यालु रहेको छ, यो जुन 6 टर्म आयो, 6 टर्म भनेको 18, त यताको 5वटा टर्म्स लिनु पर्यो? परेन, किनभने क्वेसनले मागेको छ 18 देखि 93 सम्म मात्रै। त्यसो भए यो प्लेसमा हामी कसरी गर्छौँ? यो प्लेसमा हामी कसरी गर्छौँ यति बेला? त हामी के गर्छौँ भने जुन 31 आएको छ 31st, त्यसबाट के गर्छौँ भने जम्मा 31stबाट यो यताको जुन नम्बर रहेको छ नि, यताको नम्बर सबट्र्याक्ट गर्दाखेरि यहाँ 5वटा छ, यो 5 सबट्र्याक्ट गर्दाखेरि कति आउँछ? यहाँको 5वटा, किनभने यो 18लाई पनि इन्क्लुडेड गर्नु पर्यो। 5वटा सबट्र्याक्ट गर्दाखेरि कति आउँछ? 31 minus 5 is equal to कति भयो? 26 भयो। भएको भएन? 26 भयो। सुन्दै हुन्छ साथीहरू, हो कि होइन?
हो।
त्यसकारण यसको आन्सर कति हुन्छ? यसको आन्सर भनेको 26 हो। अर्को तरिकाले भनेको 31 माइनस यो 6लाई सबट्र्याक्ट गर्न सकिन्छ, माइनस 6 प्लस 1 पनि गर्दाखेरि उही आन्सर आउँछ, same answer is equal to 26। यो कसरी भयो भने 6 भनेको यसलाई हामीले यहाँ 18सम्मलाई पनि लियो, 18लाई त फेरि त जोड्नु पर्यो, त्यस कारण प्लस 1 गर्यो, त्यस कारण यो 26 भयो। ठिक छ, यो बुझ्नुभयो? बुझ्नुभयो होइन?
बुझे।
ओके, ल हाम्रो टाइम एकदम फास्टले गइरहेछ। अब हामी यो पनि गर्न सकिन्छ, तपाईँहरू यसको ट्राई गर्नुहोला। अर्को पनि यहाँ भ्यालुहरू दिएको छ, ट्राई गर्नुहोला। म कुनै कुनै भ्यालु, कुनै कुनै यसको नम्बरहरू भन्छु म। एकचोटि यो हेरौँ है। ल यो कसरी गर्नुहुन्छ ल भन्नु त, यो 51 नम्बर यो सोध्न सकिने खालको क्वेसन हो है, कि म भनिदिउँ फास्ट फास्ट?
फास्ट भनिदिनु।
ल हेर्नुहोस् के भन्छ, in an increasing sequence of 6 consecutive integers. Okay, consecutive भन्ने बित्तिकै के बुझ्नु पर्यो? एकपछि अर्को आउने, जस्तै 1 भयो भने 2 आउनु पर्यो, 2 भयो भने 3 आउनु पर्यो, 6 भयो भने 7 आउनु पर्यो, 7 भयो भने 8 आउनु पर्यो, 20 भयो भने 21 आउनु पर्यो, 22 आउनु पर्यो। यस्तो भनेको कन्सिक्युटिभ नम्बर हो। एक्स आयो भने एक्स प्लस 1 आउनु पर्यो, एक्स प्लस 2 आउनु पर्यो, एक्स प्लस 3 आउनु पर्यो, हो कि होइन? अब हेर्नुहोस्, यो भन्ने बित्तिकै के, in an increasing sequence, increasing भनेको छ, यो टाइम्सको कुरा भनेको छैन। इन्क्रिजिङ भन्ने बित्तिकै बुझ्नु पर्यो बढ्दो क्रम। बढ्दो क्रम भनेको मल्टिपल्स होइन, ठिक छ। त्यति बेला के बुझ्नु पर्यो भने एउटा टर्म्स एक्स हुन्छ, अर्को टर्म भनेको एक्स प्लस 1 हुन्छ, अर्को टर्म भनेको एक्स प्लस 2 हुन्छ, अर्को भनेको एक्स प्लस 3 हुन्छ, एक्स प्लस 4 भयो, एक्स प्लस 5 भयो, करेक्ट? 1 2 3 4 5 6 भयो होइन? यो तिनवटाको सम दिएको छ कति कति भन्नु त? यो तिनवटाको सम कति कति दिएको छ? यहाँ भनेको 321 दिएको छ। त्यसो भए एक्स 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 भनेको कति भयो? 3x। 3x plus 3 is equal to कति भयो? 321। यसमा हेऱ्यो, यसबाट के को भ्यालु आउँछ? यसबाट एक्सको भ्यालु आउँछ। यहाँ हेर्नुहोस्, अब यो तिनवटाको सम भयो, नेक्स्ट थ्री टर्म्सको मागेको छ सम। नेक्स्ट थ्री टर्म्सको सम निकाल्दाखेरि एक्स एक्स एक्सलाई जोड्दाखेरि 3x भयो, 4 र 3 7 भयो, 7 र 5लाई जोड्दाखेरि कति हुन्छ? 7 र 5 कति भयो? 12 भयो, 12 हुन्छ। यहाँ एक्सको भ्यालु पुट गर्नु होला, जोडिदिनु होला, आन्सर आउँछ। ठिक छ, ल यतिसम्म सकियो। अब नेक्स्ट हेर्छौँ। ल यसको आन्सर भन्नु।
B number.
Okay, B number. अरू साथीहरू के हो, कति जानु?
बी नम्बर।
ओके ओके, दुईजना मात्रै एक्टिभ हुनुहुन्छ। ल एनिवे कतिजना?
दाइ भोलि गर्ने क्लास अब।
ओके ओके, बुझ्नुभयो यो?
हो।
ल यो हाम्रो भइसकेको छ हिजो नै।
हो।
ल जम्मै फर्मुलाहरू याद गर्नुहोला अनि रिपिटेड फर्ममा राख्नुहोला। जुनसुकै कुरालाई आज पढेको, भोलि पढेको, पर्सि पढेको, मैले जस्तो गराएको छु त्यही फर्ममा तपाईँहरूलाई पिडिएफ पठाइदिन्छु। यो गरेकै फर्ममा हुन्छ कि पिडिएफ पाइसक्नु भएको छ तपाईँहरूले?
हुन्छ।
क्वेसनको
यो आज गराएको क्वेसनहरू।
पाइहालेछु।
Okay, very good. Okay, मैले यसमा अझै थप दिएको छु तपाईँहरूको लागि प्र्याक्टिस गर्नुको लागि, ठिक छ?
ठिक छ।
ओके, जस्ताको त्यस्तै यो म फेरि पठाइदिँदैछु अहिले तपाईँलाई, जस्तो गरेको छु सेम तरिकाले केरमेट जस्तो गरेको छु त्यस्तै केरमेट भएको हुन्छ सबै थोक नबिर्सिनको लागि म जस्ताको त्यस्तै पठाइदिन्छु ल। ओके, thank you, अब good night.
Good night sir.
Good night दाइ।
Okay okay, ल हुन्छ ल। अब तपाईँहरू पढ्नुहुन्छ, भोलि मेरो अफिस पनि छ, अफिस पनि जानुपर्छ। विशाल सर, विशाल सर सुत्नुभयो उहाँ। विशाल सर, एकजना सबैजना एकचोटि त्योमा आउँ त भिडियोमा, सकिन्छ सकिँदैन? विशाल सर
रेकर्डिङ अफ गरिदिनु। लिभ लिन, लिभ लिने दाइ। हेलो।
हुन्छ हुन्छ, लिभ लिँदा हुन्छ।
ठिक छ।